मेरो नाम जुद्धबहादुर सार्की हो। मेरो घर सल्यान जिल्ला कालीमाटीमा पर्छ। म अहिले मलेसियाको सालम एरियामा छु, सालम एरिया सिरमोरामा छु। म यहाँ मेरो जीवन कसरी परिवर्तन भयो, म हिजो हिन्दू संस्कारमा थिएँ र आज म क्रिस्चियन भएको छु। म हिन्दूबाट कसरी क्रिस्चियनमा आएँ र परमेश्वरले मलाई कसरी यहाँ डोर्याउनु भयो र परमेश्वरको बोलावटमा आएँ कि म आफै आएँ भन्ने कुरो म तपाईँहरूको बिचमा यहाँ राख्दैछु, यहाँ गवाईबाट दिँदैछु। म चाहिँ सुरुमा म पहिले हिन्दू संस्कारमै थिएँ। हिन्दू संस्कारमा छँदाखेरि अब हाम्रो घरमा धेरै बिरामीहरू हुने, धेरै धेरै अब पहिल्यैदेखि बुवा आमाहरू ठुलो बुवाहरू धेरै बिरामी हुने, त्यस्तो बिरामी धेरै सताउने, बिरामीले धेरै सताउने। अब त्यहाँनिर झाँक्री धामीहरू राख्ने, अब त्यहाँ झाँक्री धामीहरू राख्दाखेरि अब हप्तै दिनमा 12-15 दिनमै त्यस्तै त्यस्तै रेगुलरै धामी झाँक्री राख्ने त्यस्तो त्यस्तो तरिका थियो। र त्यसमा अब सन्चो भए पनि त्यसमा चाहिँ अब ठिक भए पनि उद्धार मुक्ति त्यसमा थिएन। 2-4 दिन ठिक भयो भने फेरि नै त्यस्तै हुन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यति हुँदा हुँदै त्यसको केही वर्षपछि फेरि म आफै पनि झाँक्री भएँ, पुजारू भएँ। अब पूजा गर्ने, अब धामी झाँक्री गर्ने, अरूलाई फुकफाक गर्ने, निको बनाउने म पनि भएँ। र अरूलाई मैले निको बनाउँथेँ। अरूलाई निको बनाए पनि म अरूलाई निको बनाउँथेँ, तर मैले मेरो घर परिवारमा फेरि बिरामी हुन्थ्यो। म घर परिवारमा फुकफाक गर्थेँ, अब झाँक्री धामी गर्थेँ, म धेरै कुराहरू घरमा फुकफाक गर्थेँ, फेरि नै अझै बिरामी म बिरामी नै हुन्थ्यो, अझ ठिक हुँदैन थियो। अनि त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै चलिरहेको थियो, त्यही चलिरहेको थियो। त्यति गर्दा गर्दै म मलेसिया आएँ। म मलेसिया आइसक्यो, कमाइको सिलसिलाको लागि मलेसियामा आएँ। अनि मलेसियामा आएर 5 वर्ष बसेर गएँ। 5 वर्ष बसेर जाँदाखेरि म नेपाल एयरपोर्टमा पुगेँ। नेपाल एयरपोर्टमा पुगिसकेपछि म यहाँबाट धेरै आशाहरू बोकेर गएको थिएँ। मलाई धेरै घटनाहरू त मलेसियामा पनि भइरहेको थियो। मलेसियाकै कुरा गर्नुपर्दा म एक दिन अचानक यो मुहार भन्ने ठाउँमा म त्यहाँ काम गर्न बिहान गएको थिएँ। बिहान जाँदाखेरि म हिन्दू संस्कारको त्यहाँनिर अहिले त मैले बिर्सिसकेँ, अब त्यहाँ मन्दिरका नामहरू लगेर म त्यहाँनिर गएको थिएँ। मलाई बचाउनु, मलाई राम्रोसँग सुरक्षा गर्नु भनेर म गएको थिएँ। अनि त्यति बेला म जहाँ काममा गएको थिएँ सुरक्षा मागेर, त्यही गएर पनि सुरक्षा दिनु भनेर नाम लगेर मैले मन्दिरहरूको नाम लगेर त्यहाँनिर मैले काममा सुरु गरेको थिएँ। त्यही दिन जब बिहान म ड्युटी गएँ, काम गर्दै थिएँ, त्यही दिनको साँझ जो सुरक्षा मागिरहेको थिएँ मैले, त्यही दिन साँझ मलाई मलेसियामा एकदमै ज्यानै जाने गरी खतरा भयो, घटना भयो। त्यहाँनिर दुर्घटना त होइन, तर घटना मात्रै हो। दुर्घटना हुन त खोजिरहेको थियो, भएन, परमेश्वरले बचाउनु भयो भन्न मैले नपाए तापनि त्यहाँनिर मलाई आगो लाग्यो। डोजर चलाएर माथि यसो म त्यो बोइलर कम्पनीमा काम गर्थेँ, अब फर्निचरमा। त्यहाँनिर काठ हाल्दाखेरि त्यहाँनिर भित्रबाट आएको आगोले एकदमै म पुरै शरीर जल्यो। पुरै शरीर जलिसकेपछि त्यहाँनिर एकदमै मलाई कामै गर्न नसक्ने। अब बोस रातिको बेला थियो, साँझ जलेको थियो मलेसियाको 8 बजे, नेपालको 6 बजे। अनि त्यसपछि साँझ औषधि गर्न पाएन। बिहान आएर बोसले औषधि गर्यो, हस्पिटल लग्यो, औषधि गर्यो। मलाई 2-3 महिनासम्म राम्रोसँग काम गर्न दिएन, त काम नगर, हल्का हल्का काम गर, बस भनेर भन्यो। अनि त्यस्तै भइरहेको थियो। म त्यो मरिसकेको थिएँ पहिल्यै। अब त्यति बेला परमेश्वरले बचाउनु भयो। र त्यति हुँदाहुँदै मलाई 5 वर्ष बसेर मलेसियाबाट नेपाल जाँदाखेरि नेपाल एयरपोर्टमा म जब प्लेन ल्यान्ड भयो र म प्लेनबाट बाहिर निस्केँ, त्यति बेला निस्किने बेलामा म यहाँबाट धेरै कुराहरू जति आशा बोकेर गएको थिएँ ती आशाहरू त्यहाँनिर सकियो। के भइदियो भनेपछि मेरो मुटु त्यहाँनिर हिरिङ्ग गऱ्यो। हिरिङ्ग गरिसकेपछि मेरो जोस जाँगर जे सोचेको थियो तिनी कुराहरू सबै मेरो बिर्सियो, त्यहाँनिर मेरो सबै हरायो। अनि त्यसपछि त्यति म घरमा पुगेँ। घरमा पुगिसकेपछि म त्यहाँनिर 12, 15, 16 दिनपछि म बिरामी भएँ। बिरामी भएपछि धेरै बिरामी भएँ, धेरै बिरामी भएँ, अब बस्नै नसक्ने जस्तो गरी बिरामी भएँ। त्यति बिरामी भइसकेपछि मेरो श्रीमतीले धामी झाँक्रीहरू यताउता ल्याएर पनि अब जे होस् सबै गरिन्। उनले गरिसकेपछि लास्टमा मलाई निको भयो, सन्चो त भयो, तर मेरो ज्यान चाहिँ पुरा बाँधिरहेको जस्तो, डोराले कसिरहेको जस्तो भइरहेको थियो। अनि त्यति हुँदाखेरि मलाई चाहिँ अझै पुरा सँग ठिक भएन, पुरा निको भएन। अनि मेरो श्रीमतीले के भन्यो भने तपाईँलाई कहिले पनि ठिक हुँदैन, तपाईँलाई धेरै अब असर हुन्छ, अब विश्वास गर्नुपर्छ। किनभने मेरो श्रीमतीको बुवा आमाहरू क्रिस्चियन भएको कारणले उहाँहरू क्रिस्चियन हुनुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो अब उद्धार मुक्ति येशूमा पाउँछ, परमेश्वरमा पाउँछ, उद्धार मुक्ति भन्ने कुरो परमेश्वरमा मात्रै छ, अरू कुनै जहाँ संसारमा खोजे पनि पाउँदैन भनेर भन्नुभएको थियो। सुनिरहेको थिएँ, तर मेरो श्रीमतीले अझै बढी उनले बुझेको थिइन् त्यो विषयमा। अनि त्यसपछि म त्यही कुरा पर्ख्यौ पर्ख्यौ श्रीमती, पर्ख्यौ न पर्ख्यौ भनिरहेको थिएँ। पर्खिँदा पर्खिँदै म त्यति बिरामी हुन पुगिसकेपछि एक्कासी मेरो श्रीमतीले भनिन्, अब विश्वास गर्नुपर्छ, अब विश्वास नगरेपछि अब हाम्रो उद्धार मुक्ति भन्ने कुरो त हुँदैन। तपाईँ हामी सन्चो त हुन्छौँ, तर सन्चो भएर उद्धार मुक्ति छैन। जब हामी परमेश्वरलाई पाउँछौँ त्यसरी नै हाम्रो उद्धार हुन्छ भनेर श्रीमतीले मलाई भनिन्। अनि त्यसपछि त्यति गर्दा सोचिरहेको थिएँ। अनि सोच्दा सोच्दै म एक दिन राति सुतिरहेको थिएँ। त्यो बिरामी भएर निको भइसकेपछि अब हल्का निको भएको थिएँ, त्यति छङ्ग निको भएको थिएन। अनि त्यसपछि सुतिरहेको थिएँ। सुतिरहेको बेलामा त्यहाँनिर सेतो कभर लगाएको मान्छे आएर, बाबु तिमीले विश्वास गर्नुपर्छ, विश्वास गर्यो भने तिम्रो जीवन रहन्छ, नत्र तिम्रो जीवन रहँदैन भनेपछि मैले चाहिँ फेरि राति 2 बजेको थियो नेपालको, मैले श्रीमतीलाई भने, मैले सपनामा यस्तो देखेँ के होला भनेर भनेपछि श्रीमतीले मलाई भनिन्, विश्वास गरौँ भन्दा तपाईँ मान्नुहुन्न, विश्वास गरेपछि उद्धार मुक्ति परमेश्वरबाट आउँछ, हामीलाई केही पनि हुँदैन, परमेश्वरले हामीलाई सदा सर्वदा सुरक्षा गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, हरेक कुरामा सहायता गर्नुहुन्छ, हामी कतै रुनु पर्दैन, कतै अब अरूसँग यताउता बोल्नु पर्दैन, नराम्रो कुराहरू भन्नु पर्दैन, परमेश्वरले एकदमै सबै कुरामा ख्याल गर्नुहुन्छ, हामीलाई परमेश्वरले सही बाटोमा डोर्याउनुहुन्छ भनेर श्रीमतीले मलाई भनिन्। अनि त्यसपछि म मनमा निर्णय गर्दै थिएँ। अनि त्यसपछि निर्णय गर्दा गर्दै हुन्छ भनेर फेरि त्यति बेलै हामीले निर्णय गऱ्यौँ बुढाबुढीले। अनि छोराछोरीलाई फेरि उठाएर भन्यौँ, हामीहरू बाबु अनि बिहान पनि भइहाल्यो राति कुरा गर्दा गर्दै, अनि बाबु हामी विश्वास गर्नुपर्छ के गर्ने भनेर भन्दाखेरि छोराछोरीले पनि अब छोराछोरीहरू सबैले हुन्छ हामी विश्वास गरौँ, अब मामा घरतिर सबै विश्वासी हुनुहुन्छ, अब हामीहरू पनि मामाहरू घरतिर विश्वासी हुनुहुन्छ, अनि उहाँहरू जस्तै हामी पनि हुनुपर्छ भन्ने छोराछोरीले पनि त्यो निर्णय गरे होइन। अनि हामी छजना परिवार छौँ। हामी छजना परिवारले सबै बसेर निर्णय गरिसकेपछि हुन्छ अब हामी विश्वास गर्ने भनेपछि अनि त्यही महिनाको लास्टमा हामीले मङ्सिर महिनाको होइन सुरुमै मङ्सिर महिनाको 6 गते हामीले विश्वास गरेका थियौँ। त्यति बेला हामी छजना गएर एकैपटक हामी छजना मण्डलीमा गएर विश्वास गऱ्यौँ। अनि त्यसरी हामीले परमेश्वरलाई पायौँ र परमेश्वरलाई हामी त्यसरी पायौँ। हामीलाई परमेश्वरले एकदमै अहिले हिजोको दिन हिन्दू संस्कारमा छँदा र अहिले क्रिस्चियनमा छँदाको जीवन आकाश पातालको फरक छ। किनभने हिजो हिन्दू संस्कारमा छँदाखेरि हिन्दू संस्कारलाई मैले दोष दिएको होइन, तर मैले किनकि अब मैले आफ्नो जीवनमा भएको र मैले आफ्नो जीवनमा मैले नै मूल्याङ्कन गरेको कुरा हो। मैले अरूले आफ्नो ठाउँमा होला ठिकै छ, तर मेरो जीवनमा मैले गरेको मूल्याङ्कन हो। त्यति बेलामा त्यहाँनिर अब त्यति बेला अहिलेको फरकमा परमेश्वरमा एकदमै उद्धार छ, मुक्ति छ, शान्ति छ, एकदमै अब हाम्रो आत्माहरू आत्तिँदैन, हाम्रो दिमागहरू भाग्दैन। परमेश्वरमा हामी जब कुरा गर्छौँ, जब परमेश्वरमा हामी अगाडि बढ्न खोज्छौँ, त्यति बेला हाम्रो दिमाग एकदमै चिसो भएर परमेश्वरमा एकदमै धैर्यता भएर हाम्रो आत्माहरू अगाडि बढ्छ। र अब हिजोको संस्कारमा कुरा गर्दाखेरि हिजोको संस्कारको कुरामा अब त्यहाँमा हतार पतार हुन्छ, हतार पतार हुन्छ, त्यहाँमा धेरै हतार पतार हुन्छ। मैले मूल्याङ्कन गरेको त्यस्तो हुन्छ। र परमेश्वरमा एकदमै राम्रो छ, उद्धार छ, मुक्ति छ। अहिले मैले आएर यसरी परमेश्वरलाई बुझेको छु होइन। त्यसले गर्दाखेरि अब हामी छजना परिवार हामी अहिले क्रिस्चियन भएका छौँ। अब हिजोको दिनमा अलिकति हिजोको दिनमा फर्किँदाखेरि म हिजो जाँड रक्सी खाने, अब धेरै जाँड रक्सीहरू खाने मान्छे पनि हो। अब हरेक कुराहरूबाट परमेश्वरले अब छुटकारा गर्नुभएको छ। अब मेरो परिवार त अरू त ठिकै हुनुहुन्थ्यो, मैले चाहिँ जाँड रक्सी धेरै खान्थेँ, एकदमै धेरै खान्थेँ। अब 35 लिटरको ड्रामले नै मलाई नपुग्ने खालको हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि म त्यस्तोबाट परमेश्वरले आज छुटकारा गर्नुभएको छ, एकदमै छुटकारा गर्नुभएको छ परमेश्वरले। एकदमै हामी छजनाकै जीवन परिवर्तन गर्नुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अब म एकदमै धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। धन्यवाद, धन्यवाद।